हाम्रो के के गर्ने? सिटी स्क्यान गर्ने, एमआरआई गर्ने, हामीलाई होल बडी चेकअप गर्ने, किडनी फङ्सन हेर्ने, एलएफटी के के हो त्यो भएका जति ल्याब, यो ल्याबमा भएन भने अन्तर्राष्ट्रिय ल्याबमा लगेर गर्ने। यिनीहरूको चाहिँ ब्लड प्रेसर र सुगर हेर्छौँ क्या हामी मात्रै, त्यति मात्रै गर ढुक्कसँग गर होल बडी चेकअप हाम्रो। तिमीहरूको जम्मा ब्लड प्रेसर र सुगर हेर्छौँ भने अब मान्दैनन्। हामी त ओपन छौँ त।
बिहान उठ्दाखेरि पनि असहज हुन्छ, राति सुत्दाखेरि पनि असहज हुन्छ, तर एक्ज्याक्टली भएको चाहिँ के हो हामीलाई थाहा हुँदैन। देश अहिले त्यही अवस्थामा छ, यो केही न केही असहज छ।
राजनीतिक प्रतिशोध बनाएर रवि लामिछानेलाई चाहिँ सहकारी ठगीबाट सुरु गरेर सम्पत्ति शुद्धिकरणसम्मको मुद्दामा हामी अदालतसम्म पुग्छौँ। तर पछिल्लो कालखण्डमा सरकारमा बसेका विभिन्न ठुला राजनीतिक नियुक्ति लिएका सबैमाथि हामीले छानबिन गरेर एउटा बलियो संयन्त्र र कानुन मार्फत यो शुद्धिकरणको बाटोमा जानुपर्छ। त्यो बाहेक हामीसँग अर्को विकल्प छैन।
रवि लामिछाने त्यो कम्पनी स्टार्ट हुनुभन्दा स्टार्टिङदेखि पनि छैन, एन्डिङसम्म पनि छैन। रवि लामिछाने त बिचको पार्टमा मात्रै हुन्छ, कम्पनी स्टार्ट भएको बिचमा पुग्नु भएको रवि लामिछाने। रवि लामिछाने छोडेको धेरै वर्षपछि चाहिँ के भयो, त्यो कम्पनी बन्द भएको। त्यो बिचमा आएको मान्छेले, बिचमै छोडेको मान्छेले कसरी त्यो सबै चिजको ठेक्का लिन सक्छ भने, कसरी रवि लामिछानेलाई तल गिराउने हो, कसरी रासोपालाई तल गिराउने हो भनेर उहाँहरू त लागि नै पर्नु भएको छ, जुनमा सक्सेस हुनु भएको छैन।
पूर्व राजा ज्ञानेन्द्रलाई कसले उक्साइरहेछ, कसैले उक्साइरहेछ। अब तपाईँको बेला भयो, फेरि तपाईँ शासन सत्तामा फर्किने बेला हो भने उनले शासन गरे कस्तो थियो यति सम्झे पुग्छ। उनले हिजो शासन कस्तो गरेका थिए र कसरी उनले बिदा भएर हिँड्नु पर्यो त्यति सम्झे पुग्छ।
त्यत्रो दमनका बावजुद पनि राजालाई ससम्मान चाहिँ संसदबाट गणतन्त्रको घोषणा गरेर संविधान बनाएर विदा गर्यौँ र उहाँलाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएकै छ। त्यो खालको सुरक्षा संयन्त्रहरू उपलब्ध गराएको छ। त्यो सम्मानलाई त राजाले बोक्न सक्नु, हिजोको राजाले बोक्न सक्नु पऱ्यो नि, पूर्व राजाले बोक्न सक्नु पऱ्यो नि। त्यो सम्मान बोक्न नसकेर एउटा राजनीतिक रूपमा मलाई आह्वान गर्दै मलाई चाहिँ साथ दिनु पऱ्यो भन्ने हो भने त्यो त एउटा राजनीतिक दलको नेताले गर्ने कुरा। प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन।
आफ्नो निर्वाचन क्षेत्रलाई हेर्दै नहेर्ने र जितेर आएपछि कि प्रदेशको राजधानीमा घर बनाउने कि सङ्घको राजधानीमा घर जग्गा जोड्ने, मन्त्री र प्रधानमन्त्रीहरू बसाइसराई पनि भइरहेछ। आफ्नो निर्वाचन क्षेत्र र आफ्नो जिल्लाका जनतालाई विश्वासघात गर्नेहरू प्रधानमन्त्री मन्त्री भएसम्म उनीहरूको कार्य सम्पादन त जनतालाई सन्तुष्टि हुने कुरै भएन।
47 यताको जति पनि ठुला काण्डहरूको अनि उच्च पदस्थहरूको सम्पत्ति चाहिँ छानबिन गरौँ, छानबिन गरौँ, बोले बोलै छौँ त नेपाली भाषामा। अब ए हजुर भुटानी भाषा आउँदैन, कम्बोडियन भाषा आउँदैन मलाई। त्यो कम्बोडियन भाषा सिकेर आएर त्यहाँबाट पो भन्न पर्ने रहेछ कि, भुटनिज भाषा सिकेर आएर पो भन्न पर्ने रहेछ कि। उहाँको पार्टी उपाध्यक्षलाई त मैले हो त पछाडि पारेँ, त्यो पनि 7,500 मतान्तर, 34,000 भन्दा बढी मत लिएर आएर। अनि के अरे चितवनमा अनि के भन्नुहुन्छ, वडाध्यक्षका हैसियत नमारे।
चितवनमा।
अनि आज यसो कोट्याएर सम्झाइदिए क्या मैले, बिर्सिनु भएछ, सम्झाइदिए त।
ए केपी ओलीजीलाई प्रधानमन्त्रीजीलाई सम्झाइदिनु, तपाईँको उपाध्यक्ष
उपाध्यक्ष भने त उहाँको उत्तराधिकारी होला नि, उपाध्यक्ष भने त उत्तराधिकारी, उहाँको उत्तराधिकारीलाई पछाडि पारेर आउने म आडैमा छु।
यहीँ हुनुहुन्छ,
अनि वडाध्यक्षका हैसियत नभएको, हेर्नु न कटाक्ष कस्तो शैलीको।
पूर्व राजा एकजना नागरिकको रूपमा हुनुहुन्छ, उहाँले कुनै एउटा विशेष दिन, प्रजातन्त्र दिवसको दिन आएर प्रजातन्त्र र लोकतान्त्रिक अभ्यासको बारेमा र देशप्रतिको चिन्ता पूर्व राजाले चिन्ता व्यक्त गर्न स्वाभाविक हो, हैन। यो कुरालाई सदनमा जसरी दुई पक्षले उचालिरहेको छ र एक अर्कालाई आक्षेपहरू लगाइरहेछ, आशंका गरिराखेको छ राजनीतिक यात्रामा र किता काट गर तिम्रो भनेर एकअर्कालाई ललकारिरहेको छ, त्यो भनेको हल्का राजनीति हो।
यो धरतीमा कुनै देशको प्रधानमन्त्री मेयरसँग पौठेजरी खेलेर बस्या बसै गरे कहीँ देख्नु भएको छ कोही यो धरतीमा? एउटा मेयरसँग कति वर्ष भयो निर्वाचित भएदेखि मेयरलाई लखट्या छ, के गरेको छ, कटाक्ष गरेको छ। अहिले त कार्यकारी नै नपठाइदिएर हेर्नु त ट्यापमा पारे,
ठप्प छ काम।
ठिक छ, सब आम नागरिकले देखिरहेको, यी सबै चिज देखिरहेको। प्रधानमन्त्री के भन्ने, भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्नुहुन्थ्यो। अनि मैले उहाँकै कार्यकालका तथ्याङ्कहरू प्रस्तुत गर्दै आयो सदनमा, डाटाहरू।
डाटा।
को थियो त्यो बेलामा सरकार सञ्चालक हामी हो? होइन नि त।
चोरको खुट्टा काट भन्न बित्तिकै मलाई भने हो कि क्या हो भनेर, होइन, खुट्टा उचालिसक्नु भयो। तर ट्रम्पले चाहिँ त्यो युएसएडले यति पैसा किन दिनु पर्यो, होइन, यो त ठगी हो, भनेर होइन, उसलाई उसको आफ्नो कर्मचारीलाई प्रक्रियालाई भनेको, नेपालीलाई भनेकै होइन त्यो होइन।
यो प्रक्रिया भएन,
यहाँ चाहिँ केही नेताहरू तर्सिसक्नु भयो त्यसमा,
अङ्ग्रेजी नबुझेर पनि हो कि
मैले भने हो कि भने जस्तो पऱ्यो होइन।
त्यो पनि होला होइन। विगत त क्लिन छैन नि होइन, उहाँहरूको हात सफा छैन नि।
यो देशमा सुशासन राम्रो गरेको भए, राम्रो कानुनी हिसाबले राम्रोसँग काम गरिदिएको भए, नेपाली जनताले चाहेको जस्तो नेपाल बनाइदिएको भए उहाँले पनि अहिले बोल्नु हुँदैन थियो होला नि त। अब उसले आफूले काम पनि राम्रो नगर्ने, अर्कोले बोल्यो भनेर नि कराउन त कहाँ पाइन्छ।
जनमत सङ्ग्रह त परारै सारा जुलुस भएर जनताले रिङ रोड घेरा हालेर चाहिँ उनलाई बिदा गरिसके त राजा आफैले चाहिँ म छोडेँ, अब म बिदा गएँ, जनताको नासो जनतालाई दिएँ, म हिँडेँ भनेर नारायणहिटीबाट बिदा भए होइन। अब किन चाहियो जनमत सङ्ग्रह? जनमत सङ्ग्रह त्यही बेलामा भइसक्यो नि, 62 63को आन्दोलनले जनमत सङ्ग्रहको रूप लिइसक्यो नि, अब के जरुरत भयो?
राजनीतिक ओहदामा उच्च पदमा रहनुभएको पछिल्लो कालखण्डमा जसले राजनीतिक रूपमा शासन सत्तामा बस्नुभएको छ सबैको सम्पत्तिको छानबिन होस्, हाम्रो पनि होस्, हामी त्यसमा आफै पनि खुला छौँ।
47 यताका तपाईँहरूलाई हाम्रो सभापतिको जस्तो नगरौँ, अलिकति प्राकृतिक तरिकासँग उहाँको भन्दा अलिकति शैलीसँग प्रक्रियामा ल्याउनु। यहाँ टाउको, यिनीहरूको टाउको लुगाउने ठाउँ नै छैन यहाँ, के कुरा गर्नुभयो? अनि भन्दै आज त
त्यो टोलबाट यो टोलमा हान्यो, यो टोलबाट त्यो टोलमा हान्यो, त्यो भनेको राजनीतिक यो पोलिटिकल ग्राभिटी भन्छ नि होइन, यो पोलिटिकल ग्राभिटी एकदमै विक छ उहाँहरूको भन्ने कुरा देखिन्छ।
राज्य ढुकुटी दोहन गरेर त्यो अकुत चाहिँ भ्रष्टाचार गरेर अकुत कमाएका सम्पत्ति त राज्य ढुकुटीमा ल्याउँछौँ ल्याउँछौँ भनेको छु मैले। अन्तिममा राणाकालको आएन र राज्यको ढुकुटीमा आएन र राजाको सम्पत्ति राज्यको ढुकुटीमा आएन र यिनीहरूलाई कहाँ छोड्ने, पर्खिनुहोस् न।
सडक दुर्घटना दैनिक 6 जनाबाट 7 जना पुगिसक्यो, दैनिक आत्महत्या 19 जना पुगिसक्यो होइन, दैनिक लगानी यति धेरै भइसक्यो, यो वर्षको व्यापार घाटा हाम्रो बजेटको आधा आधा पुगिसक्यो। सो यो सबै गम्भीर विषयहरूमा त खोइ छलफल गरेको उहाँहरूले, त्यो छैन।
त्यो छायामा छन्।
अभियन्ताहरूले बोले भनेदेखि चाहिँ त्यहाँनिर सम्माननीय प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ, भ्रष्टाचारी मुर्दाबाद भन्दा हामीलाई गाली गरेछन् भन्नुहुन्छ। डोनाल्ड ट्रम्पले भनेको फ्रड भन्ने चिजको त्यसको नि त प्रतिक्रिया दिए हुन्थ्यो होला नि त। स्वदेशमा भएको आवाज, जनआवाजहरू नसुन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा समेत राज्यले जुन किसिमको यो अहिले जुन यो त यति लज्जास्पद एउटा बेहोर्न परेको छ नि, बेइज्जती बेहोर्न परेको छ, कसका कारणले? यिनीहरूका कारणले हो नि, यो 35 वर्षको कारणले हो नि। त्यो आक्रोश मेरो अभिव्यक्त भयो होला। अर्को चिज, अनि प्रधानमन्त्री के भन्ने, भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्नुहुन्थ्यो। अनि मैले उहाँकै कार्यकालका तथ्याङ्कहरू प्रस्तुत गर्दै आयो सदनमा, डाटाहरू को थियो त्यो बेलामा सरकार सञ्चालक हामी हो?
डाटा
होइन नि त। सबैभन्दा बढी त्यही बेला भए। अनि ती काण्डहरू सेटलको लागि बनाएको सरकार हो, सुरुमै बनाएको थिएँ। काण्डहरू सेटलमेन्टमा लाग्ने, अख्तियारका उजुरीका ती चाङमाथि बस्ने, अनि अन्तर्राष्ट्रिय जगतको त्यो तथ्याङ्कलाई नजरअन्दाज गर्ने, अनि के अरे गति मजा छ। अनि यहाँ चाहिँ ड्याम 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 ठोक्ने चाहिँ गरे खान, भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्दा, तर मतदाताले पत्याएनन्, यो कुरा थाहा छैन। एउटा यो विषय। अर्को चिज छ, सार्वजनिक कार्यक्रमहरूमा नयाँ पार्टी नयाँ दललाई कुन किसिमको उपेक्षा गरिन्छ, कस्तो कटाक्ष गरिन्छ, प्रधानमन्त्रीले कस्तो गर्नुहुन्छ? 11.5 लाख पवित्र मत प्राप्त गरेको हामीले, त्यो पवित्र मत भनेको हामीले हाम्रा अभियानमा त्यो अकुत सम्पत्तिहरू मतदाता प्रयोगलाई प्रभावित पार्न कहीँ प्रयोग भएको हो? होइन नि त। त्यो पवित्र मत छ, त्यो पवित्र मतद्वारा चौथो दल बनेको। अझ उहाँको पार्टी उपाध्यक्षलाई त मैले हो त पछाडि पारेँ, त्यो पनि 7,500को मतान्तर, 34,000भन्दा बढी मत लिएर आएर अनि के अरे चितवनमा।
चितवनमा
अनि के भन्नुहुन्छ, वडाध्यक्षका हैसियत नभएर अनि आज यसो कोट्याएर सम्झाइदिए क्या मैले, बिर्सिनु भएछ, सम्झाइदिए त।
ए केपी ओलीजीलाई प्रधानमन्त्रीजीलाई सम्झाइदिनु, तपाईँको उपाध्यक्ष
उपाध्यक्ष भने त उहाँको उत्तराधिकारी होला नि, उपाध्यक्ष भने त उत्तराधिकारी, उहाँको उत्तराधिकारीलाई पछाडि पारेर आउने म आडैमा छु,
यहीँ हुनुहुन्छ।
अनि वडाध्यक्षका हैसियत नभएको। हेर्नु न कटाक्ष कस्तो शैलीको, अलिकति सदनभित्रबाट कोट्याइदिएँ मैले आज, सम्झाइदिएँ, त्यो आक्रोश
जस्तो नि पार्टी सभापति तपाईँका रवि लामिछानेको विषयमा चाहिँ कम्पनी ऐन अन्तर्गत चाहिँ मुद्दा चाहिँ अथवा कानुन चाहिँ एक्टिभ हुन्छ भन्दै हुनुहुन्थ्यो।
चल्यो। भन्नुहोस् त, भन्नुहोस् न, 449 नम्बरको पेजमा विशेष छानबिन समितिको त्यो पेज पढ्न पर्यो नि, त्यहाँ के लेखिया छ? सहकारीको रकम ऋण लिनमा संलग्नता छैन नि त, प्रष्ट छ त्यहाँ भनेको छ। गोर्खा मिडियामा आएको त्यो रकमको दायित्व त्यसको कारबाहीका लागि प्रचलित कानुन भनेको छ। प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 हो, त्यो अनुसारको लागि अभियोजन दर्ता भयो त होइन। कतै सङ्गठित अपराध भनेको छ, कहिले सम्पत्ति शुद्धिकरण भनेको छ, कतै ठगी छ, कतै सहकारी ठगी छ। अनि मैले भनिदिएँ क्या 47 यताका तपाईँहरूलाई हाम्रो सभापतिको जस्तो नगरौँ, अलिकति प्राकृतिक तरिकासँग उहाँको भन्दा अलिकति शैलीसँग प्रक्रियामा ल्याउनु। यहाँ टाउको, यिनीहरूको टाउको लुगाउने ठाउँ नै छैन यहाँ, के कुरा गर्नुभयो?
अनि भन्दै आज त
जस्तो नि अहिले प्रधानमन्त्रीको तपाईँले कुरा गरिहाल्नुभयो, उहाँको उपाध्यक्षलाई हराएँ भन्नुभयो, 35 वर्षदेखिको चाहिँ करप्सनको कुराहरू पनि गर्नुभयो। जस्तो अहिले रवि लामिछानेकै विषयमा जसरी इन्भेस्टिगेसन भइरहेछ जुन तरिकाले, जस्तो अब मनी लन्डरिङका कुराहरू छन्, सङ्गठित अपराधका कुराहरू छन्, मैले प्रधानमन्त्रीकै विषयमा पनि प्रश्न उठेको छ।
यसलाई यसरी यो
मैले भन्न खोजेको त्यो इन्भेस्टिगेसन किन हुँदैन त?
सब ए बाबा यहाँ बोल 47 यताको जति पनि ठुला काण्डहरूको अनि उच्च पदस्थहरूको सम्पत्ति चाहिँ छानबिन गरौँ छानबिन गरौँ बोले बोलै छौँ त नेपाली भाषामा। अब ए हजुर भुटानी भाषा आउँदैन, कम्बोडियन भाषा आउँदैन मलाई, त्यो कम्बोडियन भाषा सिकेर आएर त्यहाँबाट पो भन्न पर्ने रहेछ कि भुटनिज भाषा सिकेर आएर पो भन्न पर्ने रहेछ कि? भए होइन। यहाँनिर जे चलिराखेको छ, जे चलाउन खोजिराखेको छ र जे चिजलाई रोक्न खोजिराखेको छ, यो रोचक हुँदैछ। युवालाई रोक्न खोज्दाका परिणामहरू कहिल्यै पनि ती परिणामहरू उनीहरूको पक्षमा हुँदैनन्, हुँदै हुँदैनन्। मैले अन्तिममा नि भने यो बिचमा जसरी राज्य ढुकुटी दोहन गरेर त्यो अकुत चाहिँ भ्रष्टाचार गरेर अकुत कमाएका सम्पत्ति त राज्य ढुकुटीमा ल्याउँछौँ ल्याउँछौँ भनेको छु मैले अन्तिममा। राणाकालको आएन र राज्यको ढुकुटीमा आएन र राजाको सम्पत्ति राज्यको ढुकुटीमा आएन र यिनीहरूलाई कहाँ छोड्ने, पर्खिनुहोस् न।
तर पनि माननीयज्यू, तपाईँकै पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जुन किसिमको डाटा, करप्सनको डाटा प्रस्तुत गर्नुभएको थियो वाइट बडीको यहीँ अगाडि, तर अहिले समाचार कता कता आइरहेछ डाक्टर स्वर्णिम वाग्लेलाई नै मनी लाउन्डरिङ र अख्तियारमा मुद्दा लाग्यो। भोलि तपाईँमाथि पनि फेरि होला नि त मुद्दा लाग्ला।
अब यस्तो गर्ने, यसो होइन, यस्तो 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 यसलाई बस मजाको प्रश्न गर्नुभयो। हाम्रो के के गर्ने? सिटी स्क्यान गर्ने, एमआरआई गर्ने, हामीलाई होल बडी चेकअप गर्ने, किडनी फङ्सन हेर्ने, एलएफटी के के हो त्यो भएका जति ल्याब, यो ल्याबमा भएन भने अन्तर्राष्ट्रिय ल्याबमा लगेर गर्ने। यिनीहरूको चाहिँ ब्लड प्रेसर र सुगर हेर्छौँ क्या हामी मात्रै, त्यति मात्रै गर ढुक्कसँग गर होल बडी चेकअप हाम्रो। तिमीहरूको जम्मा ब्लड प्रेसर र सुगर हेर्छौँ भने अब मान्दैनन्, हामी त ओपन छौँ त। यो पनि एक दिन भन्नुपर्ने छ त्यहाँभित्र।
त्यो मुद्दा चाहिँ दर्ता भएकै हो डाक्टर स्वर्णिम विरुद्ध, न्युजमा आइरहेछ।
खोइ के हो त्यो आधिकारिक केही थाहा भएको छैन, आधिकारिक केही आएको छैन। यस्तो नि त बेनामे यसो कतै हालिदिएर थर्काउन खोज्या होलान्, छैन। गर होल बडी चेकअप गर, तिमीहरूको सुगर र प्रेसर चाहिँ हेर्छौँ।
भरे माननीय हरि ढकालको विरुद्धमा पनि फेरि दर्ता होला,
ए मैले भनिनँ होल बडी चेकअप गर्ने हाम्रो, तिमीहरूको ब्लड प्रेसर र सुगर हामी हेर्छौँ, हामी नै हेर्छौँ।
मान्यज्यू, जुन चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा प्रशासनीय अधिकृत छैन भन्ने कुरा आयो।
यो धरतीमा कहिले भने पोहोरैदेखि भने यो धरतीमा कुनै देशको प्रधानमन्त्री मेयरसँग पौठेजरी खेलेर बस्या बसै गरे कहीँ देख्नु भएको छ कोही यो धरतीमा? एउटा मेयरसँग कति वर्ष भयो निर्वाचित भएदेखि मेयरलाई लखट्या छ, के गरेको छ, कटाक्ष गरेको छ। अहिले त कार्यकारी नै नपठाइदिएर हेर्नु त ट्यापमा पारे,
ठप्प छ काम।
ठिक छ। सब आम नागरिकले देखिरहेको यी सबै चिज देखिराखेका छन्। आउटलाइन त 84, त्यो 84मा 1 मिनट लाग्ने हतियार मतदाताको हातमा छ। त्यो हतियार पड्किन्छ नि, त्यो 1 मिनट लाग्ने हतियार। 79मा जग बस्या हो, त्यो हतियार पड्काउन मतदाता रेडी छन्, हेरिराखेका छन्।
भनेको 84बाट चाहिँ हिसाब किताब हुन्छ भन्न खोज्नु
सब मिलाउने हो, त्यही बेला मिलाउने हो, मतदाताले मिलाउने हो। यो अभियानलाई निष्कर्षमा पुर्याउन मतदाताको हातमा छ।
भनेको तपाईँको अब यस्तो आवाजहरू चाहिँ अब कन्टिन्यू आइ नै रहन्छ।
आता छ सधैँ नै आहा समय पाए बेला समयको लागि पक्षहरू कस्तो छ त्यहाँ? आकस्मिक समयहरूमा हामीलाई हेर्नुहोस् त कस्तो छ विभेद, बोल्छु भन्दा नदिने, सदनमा त्यो देखिया छ, त्यो पनि चिरेर अगाडि बढ्ने हो, छोड्दैनौँ।
हस्, thank you.
कहिलेकाहीँ के हुन्छ, म अघि भर्खर हाम्रो साथी सहयात्री गणेश पराजुलीज्यूलाई, सांसदज्यूलाई पनि भन्दै थिएँ कि कहिलेकाहीँ हाम्रो शारीरिक अवस्था पनि के हुन्छ भने शरीरमा केही न केही चाहिँ नराम्रो भइरहेछ, तर हामी यकिन गर्न सक्दैनौँ नराम्रो चाहिँ के भइरहेछ, होइन? बिहान उठ्दाखेरि पनि असहज हुन्छ, राति सुत्दाखेरि पनि असहज हुन्छ, तर एक्ज्याक्टली भएको चाहिँ के हो हामीलाई थाहा हुँदैन। देश अहिले त्यही अवस्थामा छ, यो केही न केही असहज छ, होइन? तर हामीले अर्थतन्त्र नराम्रो भन्दाखेरि सरकारले होइन अर्थतन्त्र हामीले राम्रो गरिरहेछौँ भन्नुहुन्छ, तरलता धेरै भइसक्यो, आज पनि राष्ट्र ब्याङ्कले 25 अर्ब तानेको छ बजारबाट, उहाँहरूले त्यो भन्नुहुन्छ, होइन? अब डिजेलको प्रयोग घटेको छ हामी त्यो भन्छौँ, भनेको इन्डस्ट्रियलाइजेसन घटेको छ, त्यसको सूचक त्यो हो, तर उहाँहरूले होइन सङ्ख्या त बढिराखेको छ भन्नुहुन्छ। हामी ग्रे जोनमा पऱ्यौँ भनेर भन्छौँ हामीहरू, जसको इन्डिकेटर्स चारवटा हुन्छ, होइन? लगानी जोखिममा पर्नु, फाइनेन्सियल सेक्टरको अनियमितता र त्यसको एउटा निश्चितता नहुनु, सार्वजनिक पदमा भएको सम्पत्ति शुद्धिकरणको अभ्यास राम्रो नहुनु, यस्तो यस्तो चारवटा इन्डिकेटर्सहरू छ। र चारवटा इन्डिकेटर्सको उपज के हुन्छ, परिणाम के हुन्छ भने रेमिटेन्सको पैसा जुन बाहिरबाट पठाउँछन् त्यो पठाउँदाखेरिको सर्भिस चार्ज हामीलाई प्रत्यक्ष रूपमा दैनिक रूपमा असर पार्ने कुरा रेमिटेन्समा निहित अर्थतन्त्र भएकोले त्यसको सर्भिस चार्ज बढ्छ। भनेको हाम्रो साथीभाइ दाजुबहिनीहरूले पठाउने जुन पैसा छ त्यो पैसा चाहिँ हामीलाई पठाउँदै गर्दा अब महँगो पर्छ। जुन हामी ट्रेड बेस्ड इकोनोमी हो नि त, हाम्रो व्यापारमा आधारित, यो उत्पादनभन्दा पनि व्यापारमा आधारित अर्थतन्त्र भएकोले हाम्रो अब एलसी खोल्दै गर्दाखेरि त्यो हामीलाई नराम्रो हुन्छ, प्रक्रियागत रूपमा धेरै असहज हुन्छ। हामीलाई वैदेशिक ऋणहरू अब सहज रूपमा दिँदैनन्, किनकि यिनीहरूलाई दिएर पनि यिनीहरूले राम्रो तरिकाले यसको उपयोग गर्दैनन् भन्ने सोच हुन्छ। अनि एफडिआई हाम्रो यहाँ आउने जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, वैदेशिक लगानी भन्छौँ हामी, त्यो घट्न थाल्छ अब, किनकि यहाँ लगानी सुरक्षित छैन, यो ग्रे जोनमा पर्यो भनेर। अब यो 2015 सालदेखि नै यसको जोखिममा थियौँ हामी, भनेको आजभन्दा एक दशकदेखि जोखिममा थियौँ र पटक पटक हामीलाई त्यो अलर्टहरू, चेतावनीहरू आइराखेको थियो कि यस्तो हुनसक्छ है, तिमीहरू सचेत हौ है भनेर। अनि हामी यो आवाज उठाउँदै गर्दाखेरि सरकारले नालायकीपन रूपमा एउटा जवाफ के दिइरहेछ भने सहकारीले गर्दा हो यो भनेर, होइन। उहाँहरू कि त पढ्नुहुन्न, होइन, पढ्नुहुन्न कि त उहाँहरूले बुझ पचाएर यो अर्कोतिर डाइभर्ट गरिरहनु भएको छ कि हाम्रो कारण होइन भनेर। ल सहकारीकै कारण हो भने सहकारीमा त 87 अर्ब अपचलन भएको छ भनेर उहाँहरूकै बहुमतको प्रतिवेदन छ नि, तर उहाँहरूले 65 करोड 54 लाख सम्बन्धित रवि लामिछानेजीको मुद्दामा मात्र सीमित गर्नुभएको छ सहकारीको समस्या समाधान। र अर्को कुरा, सहकारीको समस्या उहाँहरूले नै बनाउनु भएको, विभिन्न कालखण्डमा बनाउनु भएको अध्ययन समितिहरूले के भन्छ भने अहिले आएर के श्रीधर गौतमजीको समितिसम्म हेर्दै गर्दा यो 2060 सालदेखिको समस्या हो, होइन। त्यो बेला हामी राजनीतिमा थिएनौँ, आजभन्दा 21 वर्ष अगाडिको कुरा हो। समस्या त्यो बेलादेखि छ। अनि आएर अहिले आएर उहाँहरू सबै चिज हामीमा थोपर्न खोज्नुहुन्छ। यो बदमासी हो, यो बैमानी हो, यो नालायकीपन हो। देशको ग्रे जोनमा गइसक्यो, लगानी, रेमिटेन्स, एफडिआई सबै समस्याग्रस्त छ। ट्रेड बेस्ड इकोनोमीको एलसीको प्रक्रिया अब गाह्रो हुनेवाला छ। तर उहाँहरूले चाहिँ आज पनि हामी सदनमा देख्दै थियौँ, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ सुगा रटाइ के गरिरहनु भएको छ भने यो सबै ग्रे स्केलमा परेको चाहिँ सम्पत्ति शुद्धिकरणले गर्दा होइन, यसले गर्दा होइन, उसले गर्दा होइन, यो सबै सहकारीले गर्दा मात्र हो भनेर भनिरहनु भएको छ। अब त्यो उहाँहरूले भन्नुहुन्छ, त्यसैले अब हामी चाहिँ तपाईँहरूको अगाडि आएर यसलाई स्पष्ट पार्दैछौँ। यसमा ग्रे जोनमा पर्नमा सहकारीको सम्बन्ध 5% पनि नहोला, 95% चाहिँ यो फाइनेन्सियल डिसिप्लिनको कारण हो र फाइनेन्सियल डिसिप्लिनको प्रमुख जिम्मेवार राज्य सत्तामा रहेको व्यक्तिहरू हुन्छन्, उहाँहरूबाट त्यो अनुशासन हुन्छ। त्यो नभएको।
भनेको चाहिँ जस्तो कतिपय सर्वसाधारणहरू, आम दर्शकहरूले यो बुझेका पनि छैनन्, यो ग्रे जोनमा कसरी पर्छ र ठ्याक्कै के के गर्यो भने चाहिँ पर्छ, कुन कुन कुरामा चाहिँ अनियमितता गर्यो भने पर्छ भन्ने पनि अलिकति दुविधाको विषय छ। तपाईँले अलिक बुझ्नु भएको छ, अलिक प्रश्न गरिदिनु न यसलाई।
हेर्नुहोस्, आर्थिक लगानी एउटा कुरा होइन, जब लगानी सुरक्षित हुँदैन त्यसको रिटर्न, आरओआई भन्छ नि इङ्ग्लिसमा, रेट अफ रिटर्न, जसमा हामी कति दिनमा कति प्रतिशत रिटर्न आउँछ भनेर एउटा आकलन गर्न सक्छौँ, त्यसको निश्चितता नहुनु एउटा आर्थिक लगानी। अर्को आर्थिक प्रणाली भनेको लगानी र प्रणाली फरक कुरा हो है। प्रणाली भनेको फाइनेन्सियल जुन च्यानल्सहरू छ, फाइनेन्सियल इन्स्टिच्युटहरू छ, त्यसको नियमितता र नियमन राम्ररी नहुनु, फाइनेन्सियल पोलिसिजहरू राम्रो नआउनु, बजेटहरू प्रपरली एक्जिक्युट नहुनु। अहिले आएर हामीले हेर्दै गर्दाखेरि हिजो भर्खर हामीले सदनमा एकजना माननीयले बोलेको सुनेको थियौँ, विकास खर्च अहिले आएर फागुनसम्ममा केन्द्रको 19%, प्रदेशको 16% मात्र भएको छ। भनेपछि यो राज्य चाहिँ किन सञ्चालन भइराखेको छ भने मान्छेलाई तलब खुवाउनलाई मात्र सञ्चालन भइरहेछ, देश अगाडि बढ्नलाई सञ्चालन भएको पाइँदैन। यति वर्षभरिमा अब 9 महिनामा आएर तपाईँ जम्मा 5 महिना भनेपछि अब 8 महिनातिर आएर तपाईँको जम्मा 16%, 19% खर्च भएको छ भने त्यो तेस्रो पाटो हो। अर्को चाहिँ एन्टी मनी लन्ड्रिङ भन्छ होइन, स्रोत नखुलेको अर्थतन्त्र जब प्रणालीमा छिर्छ, त्यो पनि प्रणालीकै कुरा हो, स्रोत खुल्या छैन, यो पैसा कहाँबाट आयो थाहा छैन, तर पैसा चाहिँ आइराखेको छ भनेपछि अनि त्यसलाई चाहिँ मनी लन्ड्रिङ भन्छ। अनि मनी लन्ड्रिङको कुरा छ भने त्यसमा त्यो तेस्रो बुँदा भयो। चौथो बुँदा चाहिँ मान्छेको सम्पत्ति शुद्धिकरणको प्रक्रिया प्रभावकारी रूपमा नहुनु। यो चारवटा इन्डिकेटर्सले चाहिँ, यो चारवटा इन्डिकेटर्स भनेको, यो चारवटा इन्डिकेटर्स एकदम लामो समय, छोटो लामो समयसम्म यो भइरहेको छ भने यसले अर्थतन्त्र चौपट पार्छ होइन। सो यो चारवटा सूचकले गर्दाखेरि ग्रे स्केलमा पर्छ।
ओके, अहिले जस्तो पछिल्लो समय धेरैले चिन्ता पनि व्यक्त गरेका छन्, अब ग्रे लिस्टमा पर्ने बित्तिकै अब चाहिँ हाम्रो लगानी नै वैदेशिक लगानी नभित्रिने भयो अथवा विदेशहरूले ऋण दिनको लागि चाहिँ अब नेपाललाई विश्वासै नगर्ने भयो भन्ने सम्मका समाचारहरू बाहिरिँदै गर्दा अब यसको चाहिँ सुदृढीकरण अथवा यसबाट हटाउनको लागि, ग्रे लिस्टबाट हट्नको लागि चाहिँ के गर्नुपर्छ?
ती चारवटा कुरा सूचकहरू सुधार्ने हो होइन। तपाईँले यसो हेर्दै गर्दा हामी दुई पक्षबाट अहिले जोखिमपूर्ण अवस्थामा छौँ। एउटा पक्ष भनेको अमेरिकाको ट्रम्प प्रशासन आएपछि एमसिसी रोक्नु, युएसएड बन्द गर्नु, यस्तो यस्तो कुराहरूले गर्दा हामी कहाँ आइराखेको वार्षिक रूपमा औसतमा 50 अर्ब रुपियाँ जस्तो अब अनिश्चित छ होइन। 50 अर्ब रुपियाँ त्यतातिर अनिश्चित हुनु, अनि त्यसपछि लगानी पनि नआउनु, निश्चित भइसकेको लगानी पनि नआउनु, त्यो कुराहरूले गर्दै गर्दाखेरि अब यसमा यो जोखिमबाट आंशिक रूपमा वा तात्कालीन रूपमा यसको समाधानको लागि राज्यले एउटा उपाय के सोच्न सक्छ? ऋण लिने, ऋण थपेको थपै गर्ने। आज पनि 17 मिलियन रुपियाँ एडिबीसँग थपिसक्यो होइन, ऋण थपेको थपै गर्ने। तर त्यो भन्दै गर्दा हामी श्रीलङ्का, ग्रिस, यो देशहरू जुन अत्यधिक ऋण र आफ्नो आर्थिक क्षमताभन्दा धेरै, अहिले नै हाम्रो आर्थिक क्षमता हाम्रो जिडिपीको 42%, 42% ऋण हामीले लिइसक्यौँ। त्यो भनेको अहिलेसम्म थेग्न सक्ने हो, तर अब त्यो एजमा, त्यो भर्जमा हामी आइसक्यौँ होइन, जहाँ चाहिँ अब नाग्यो भने चाहिँ गाह्रो हुनेवाला छ भन्नेतिर हामी आइसक्यौँ। त्यसैले गर्दाखेरि यसमा हामीले ऋण अनावश्यक रूपमा नलिने, लिएको ऋणलाई पनि उत्पादनशील क्षेत्रमा लगानी गर्ने, यो भ्यू टावर र गेट बनाएर होइन, सभा हलहरू अनावश्यक रूपमा बनाएर जसरी लगानी भइरहेको छ यो गलत हो। म फेरि रिपिट गर्न चाहन्छु त्यो चारवटा सूचक। एउटा एन्टी मनी लन्ड्रिङ, जुन अर्थतन्त्र अर्थ प्रणालीमा जुन पैसा आइराखेको छ त्यसको स्रोत खुल्नुपर्छ। दोस्रो, सम्पत्ति शुद्धिकरणको अभ्यास र प्रक्रिया प्रभावकारी रूपमा हुनुपर्छ। तेस्रो, यो अर्थ लगानी सुनिश्चित हुनुपर्छ होइन। र अर्को प्रणालीको कुरा गरिहाल्यौँ हामीले। यो सबै गरेर बल्ल हामी यो सबै चारवटा सूचकलाई सुधार्छौँ भने यो ग्रे जोनबाट फेरि निस्किन सक्छ।
यदि
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
यो भएन भने त ब्ल्याक लिस्टमा जाने फेरि स्योरै हुन्छ।
ब्ल्याकलिस्टमा गयो भने एकदमै गाह्रो हुन्छ। हाम्रो ट्रेड बेस्ड इकोनोमी भन्छौँ नि हामी, व्यापारमा आधारित अर्थतन्त्र, हामी उत्पादनमा आधारित छैनौँ। त्यसैले गर्दा हामीसँग बेचिने सामान कम छ। त्यसैले गर्दाखेरि हामी ब्ल्याक लिस्टमा पऱ्यौँ भने त हाम्रो अर्थतन्त्रले थेग्न सक्दैन। हामीसँग सस्टेन हुने कृषि बल्ल तल्ल छ, हामीसँग संस्कृतिको प्रवर्धन गर्ने यो पर्यटन अर्थतन्त्र बल्ल तल्ल छ। त्यसैले गर्दा हामी यो 60-70 अर्बको सफ्टवेयर र रेमिटेन्सले हाम्रो इकोनोमी थेग्न सक्दैन। त्यो हाम्रो लागि धेरै ठुलो थेग्नै नसक्ने जोखिम हुन्छ। धन्यवाद।
मान्छे एउटा प्रश्न नि, जस्तो कि संसदमा चाहिँ अहिलेको यो बैठकहरूमा हामीले हेरिरहेका छौँ, पछिल्लो समय दुई तिनवटा विषय मात्र दोहोरिँदैछ, यसैमा संसदीय बैठकहरू चाहिँ रुमलिएको छ।
हस्, धन्यवाद।
खास गरेर पूर्व राजालाई दिनुभएको अभिव्यक्तिलाई लिएर सत्तापक्ष जति आत्तिएको छ त्यति नै प्रतिपक्ष पनि आत्तिएको देखिन्छ, या त फेरि चाहिँ प्रतिपक्षले आफ्नो धार प्रष्ट नबनाएको देखिन्छ। खासमा पूर्व राजाको अभिव्यक्तिले यति विधि रडाको मचाउनु पर्ने अवस्था चाहिँ किन आयो? संसदको बहसमा, बैठकमा त्यो एउटा पूर्व राजा भइसकेको व्यक्ति, सामान्य जीवन बिताइरहेको व्यक्तिले आह्वान गरेकै भरमा यतिको रडाको हुनुपर्छ?
पर्दैन, पर्दैन। त्यो हल्का ऊ हो होइन, हल्का राजनीति हो। मलाई त्यो लाग्दैन। एकजना नागरिकले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्न पाउँछ होइन, पूर्व राजा एकजना नागरिकको रूपमा हुनुहुन्छ, उहाँले कुनै एउटा विशेष दिन प्रजातन्त्र दिवसको दिन आएर प्रजातन्त्र र लोकतान्त्रिक अभ्यासको बारेमा र देशप्रतिको चिन्ता पूर्व राजाले चिन्ता व्यक्त गर्न स्वाभाविक हो, हैन। यो कुरालाई सदनमा जसरी दुई पक्षले उचालिरहेको छ र एक अर्कालाई आक्षेपहरू लगाइरहेछ, आशंका गरिराखेको छ राजनीतिक यात्रामा र किता काट गर तिम्रो भनेर एकअर्कालाई ललकारिरहेको छ, त्यो भनेको हल्का राजनीति हो, हैन। त्यो राजनीति आवश्यक नै छैन, किनभने उहाँहरूसँग भारी र गम्भीर एजेन्डा नभएको सूचक पनि हो त्यो। यदि योभन्दा गम्भीर र भारीको एजेन्डा लिएर आएर उहाँहरू अध्ययन गरेर त्यहाँ छलफल गर्न चाहनुहुन्छ भने देशमा धेरै भारी एजेन्डाहरू छ, हैन। वैदेशिक रोजगारीमा गएको मान्छे दैनिक रूपमा ठगिरहेको छ, ठगेर मरिराखेको छ, हैन। योभन्दा ठुलो गम्भीर के हुन सक्छ? सडक दुर्घटना दैनिक 6 जनाबाट 7 जना पुगिसक्यो, दैनिक आत्महत्या 19 जना पुगिसक्यो, हैन। दैनिक लगानी यति धेरै भइसक्यो, यो वर्षको व्यापार घाटा हाम्रो बजेटको आधा आधा पुगिसक्यो। सो यो सबै गम्भीर विषयहरूमा त खोइ छलफल गरेको उहाँहरूले, त्यो छैन, हैन।
त्यो छायामा छन्।
अनि उहाँहरू चाहिँ एकजनाको अभिव्यक्तिको पछाडि लाग्यो र वाद विवाद गर्यो, त्यो टोलबाट यो टोलमा हान्यो, यो टोलबाट त्यो टोलमा हान्यो। त्यो भनेको राजनीतिक यो पोलिटिकल ग्राभिटी भन्छ नि, हैन, यो पोलिटिकल ग्राभिटी एकदमै विक छ उहाँहरूको भन्ने कुरा देखिन्छ। र पक्कै पनि जनप्रतिनिधिले, जनताले उहाँहरूलाई प्रतिनिधित्व गर्न पठाएको चाहिँ यस्तो हल्का टिप्पणी र हल्का मुद्दामा बहस गर्नलाई चाहिँ पक्कै पनि होइन। त्यसैले तपाईँहरूले नोटिस गर्नुभएको होला, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, प्रतिनिधिहरू त्यो विषयमा चाहिँ हामीहरू सहभागी छैनौँ।
तपाईँहरूले एउटा प्रश्न पनि उठाउनु भएको छ, सत्ता पक्षले जवाब दिनु पर्यो, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले, शिक्षा मन्त्रीले जवाब दिनु पर्यो। खास गरेर युएसएडको विषयलाई लिएर तपाईँहरूले सरकारको प्रमुखलाई माग गर्नुभएको छ भने केआइआइटीलाई लिएर चाहिँ शिक्षा मन्त्री र परराष्ट्र मन्त्री, त्यसै गरी चाहिँ ट्रम्पकै विषयमा पनि परराष्ट्र मन्त्रीलाई गुहारेको अवस्था छ प्रतिपक्षले। किन चाहिँ जवाफ दिन खोजिरहेको छैन सरकार? सत्ता पक्ष कहाँ चुकिरहेको छ र तपाईँहरूले कहिलेसम्म चाहिँ जवाफदेहिता खोजिसक्ने?
मैले त त्यो दिन बोली पनि सकेँ, इन्सिडेन्ट भएको नेक्स्ट डे नै बोलेँ र मैले चाहिँ हाम्रो डिप्लोमेटिक रिलेसनलाई चाहिँ रिओरिएन्ट गर्नुपर्छ, रिस्ट्रक्चर्ड गर्नुपर्छ। यो राणाकालीन वा यो भनौँ न इन्डियामा आएर ब्रिटिसहरूले 1856मा बनाइदिएको पोलिसी जुन 1968मा आएर इन्डियनहरूले अलि रिभाइज गर्यो, होइन, त्यो पोलिसीले अब आएर 2025को डिप्लोमेटिक रिलेसन चल्दैन। यसलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ र यसको लागि हामीले काम गर्नुपर्छ, हामी सघाउन पनि तयार छौँ, यसलाई रिओरिएन्ट गरौँ भनेर मैले बोली पनि सकेँ र यसमा जवाफ खोजिरहेको छौँ। अब परराष्ट्र मन्त्री घुमिरहनु भएको छ अहिले, त्यसैले अब उहाँलाई त्यो घुमफिरबाट फुर्सद भयो भने आएर बोल्नु होला यहाँ। त्यो एउटा कुरा भयो। अर्को कुरा जुन ट्रम्पले यहाँको फिस्कल फेडरलिजम र पोलिटिकल रिस्ट्रक्चरिङको लागि, पुनर्संरचनाको लागि जुन पैसा दियो युएसएडले, त्यो चाहिँ फ्रड हो भनेको चाहिँ उसले नेपालीलाई फ्रड भनेको होइन।
त्यहीँका कर्मचारीहरू
त्यो जुन दान दिएको छ, होइन, त्यो जुन डोनेसन दिएको छ, त्यो प्रक्रियालाई फ्रड भनेको होइन।
प्रकृति चाहिँ गलत भयो,
हामीले हाम्रो अब यो कतिजना नेताहरू तर्सिसक्नुभयो, चोरको खुट्टा काट भन्न बित्तिकै मलाई भने हो कि क्या हो भनेर, होइन, खुट्टा उचालिसक्नु भयो।
खुट्टा उचालिहाले,
तर ट्रम्पले चाहिँ त्यो युएसएडले यति पैसा किन दिनु पर्यो, होइन, यो त ठगी हो भनेर, होइन, उसलाई उसको आफ्नो कर्मचारीलाई प्रक्रियालाई भनेको, नेपालीलाई भनेकै होइन त्यो, होइन।
यो प्रक्रिया भएन।
यहाँ चाहिँ केही नेताहरू तर्सिसक्नु भयो त्यसमा,
अङ्ग्रेजी नबुझेर पनि हो कि
मैलाई भने हो कि भने जस्तो पऱ्यो होइन।
त्यो पनि होला होइन। विगत त क्लिन छैन नि, होइन, उहाँहरूको हात सफा छैन नि। अनि त्यसैले गर्दा कसैले कतै योसँग कतै सम्बन्धित टिप्पणी गरिदिए कि उहाँहरू तर्सिनुहुन्छ, किन अब त्यो होला, होइन, भएको छ नि, होइन, त्यसैले भएकै छ नि।
भनेको त्यो रकम दुरुपयोग भएको रहेछ, त्यो रकम दुरुपयोग भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
त्यत्रो ठुलो रकम त तपाईँले देख्नुहुन्छ यहाँ कतै लगानी भएको छैन नि, होइन। कतिले गाडी चढ्यो, कतिले भत्ता खायो, कति विदेश गयो, कतिले स्कलरसिप छोराछोरीका लागि लिए, त्यही कुराहरूमा भयो। अलिअलि आयो होला, तर 10-15% आयो, अरू बाँकी त फ्रड भएको हो। तर ट्रम्पले भनेको स्टेटमेन्ट चाहिँ हामीलाई होइन कि उसले आफ्नो युएसएडको कर्मचारीलाई यो त फ्रड हो भनेर भनेको। त्यसमा अब कतिजना तर्सिसक्नु भयो, त्यो रमाइलो छ। धन्यवाद।
हस्, thank you, thank
बेलायती संसदीय व्यवस्थाको नकल भनिन्छ, भारत भएर यता नेपाल पसेको हो। र त्यो बेलायती संसदीय व्यवस्थामा सबभन्दा ठुलो दल प्रधानमन्त्री हुने हो, अनि दोस्रो ठुलो दल चाहिँ प्रमुख विपक्षी दल हुने हो। अब यहाँ पहिलो र ठुलो दल मिलेर पहिलोले ठुलो दल सानो दोस्रोलाई प्रधानमन्त्री खुवाएर बसेपछि यो संसदीय परम्परा कि बेलायती संसदीय शैली चाहिँ समाप्त भयो भनेर घोषणा पनि गरेका छैन र घोषणा नगरिकनै यिनीहरूले पदमा चाहिँ गएर खाने। त्यस्तो सरकार अनि आफ्नो निर्वाचन क्षेत्रलाई हेर्दै नहेर्ने र जितेर आएपछि कि प्रदेशको राजधानीमा घर बनाउने कि सङ्घको राजधानीमा घर जग्गा जोड्ने, मन्त्री र प्रधानमन्त्रीहरू बसाइसराई पनि भइरहेछ। आफ्नो निर्वाचन क्षेत्र र आफ्नो जिल्लाका जनतालाई विश्वासघात गर्नेहरू प्रधानमन्त्री मन्त्री भएसम्म उनीहरूको कार्य सम्पादन त जनतालाई सन्तुष्टि हुने कुरै भएन, त्यो हुनै सकेन।
मैले अन्तिम प्रश्न जोड्न चाहेँ मान्यज्यू, जसरी यो पाथिभरामा केबल कार बनाउने भन्ने विषयले चाहिँ उग्र रूप लिएको छ, धेरैजना आन्दोलनकारी प्रहरीहरू पनि घाइते हुनुभएको छ, यो के हो मान्यज्यू? पाथिभरामा केबल कार बन्नुपर्छ या बन्नु पर्दैन, के लाग्छ तपाईँलाई चाहिँ?
केबुल कार अब र सुरुङ मार्ग ठिक हो, तर पाठीभराको विषय त्यहाँको धर्म सांस्कृतिक विषयसँग जोडिएको भन्ने आएकोले त्यहाँका जनतालाई चित्त नबुझाइकन बनाउनु हुन्न।
भनेपछि उहाँहरूलाई रुझाएर मात्रै
त्यो त्यही त हो नि, यो स्वायत्तता र विकेन्द्रीकरण भनेकै त्यही हो।
जनताले नमाने भने त विकासको कामै भएन, गर्ने मिल्दैन।
त्यो गर्ने मिल्दैन।
भनेपछि अहिले चाहिँ के पाथिभरामा केबल कार बनाउनु भन्ने कुरा चाहिँ गर्नु हुँदैन भन्नु।
त्यहाँको जनतालाई चित्त नबुझाइ हुन्न। अब राजमार्ग ठुल्ठुलो बनाउने, एसियाली राजमार्गसँग जोड्ने, केटाकेटीले नेपालमा पढ्न पाएको छैन, काम पाएको छैन, के को एसियाली राजमार्गसँग जोड्ने? पहिला आधारभूत कामहरू गर्ने, सारालाई विश्वविद्यालयसम्म निःशुल्क पढाउने, त्यो काम सरकारले गर्नुपर्छ, अनि मात्र दायाँ बायाँ कुराहरू गर्ने हो। सरकार त्यतातिर लागेको छैन।
मान्यज्यू, तपाईँ चाहिँ संसदमा सबैभन्दा धेरै प्रश्न गर्ने मान्यज्यू हुनुहुन्छ। तपाईँलाई चाहिँ संसदको अनुभव चाहिँ प्रेम सुवालबाट सबै मान्यज्यूहरूले सिक्नुपर्छ भनेर पनि तपाईँको चाहिँ व्याख्या गरिन्छ।
हजुर,
संसदमा सबैभन्दा धेरै प्रश्न गर्ने मान्यज्यूमा तपाईँ पर्नुहुन्छ। यो जुन पछिल्लो समय सरकारले जुन अध्यादेशहरू ल्याएको छ, त्यो अध्यादेशका विषयमा तपाईँको धारणा के छ? तपाईँको समर्थन छ कि छैन अध्यादेशमा?
देशको सामान्य अवस्थामा अध्यादेश ल्याउने होइन, विधेयक संसदमा छलफल गराएर पारित गर्ने हो। अझ जनतासँग पनि जनमत सङ्ग्रहमा जानुपर्छ विधेयक भनेको, किन भन्दाखेरि यो संसदमा बसेका राजनीतिक दलको मात्र होइन, सारा नेपाली जनतासँग सम्बन्धित हुन्छ र जनतासँग पनि जनमत सङ्ग्रह गर्नुपर्ने हुन्छ। अब जहाँसम्म यो संसद र समितिको काम कारवाही छ, प्रतिपक्षलाई बोल्नै नदिने, प्रखर प्रतिपक्षलाई बोल्नै नदिने, सभामुखले पनि संसदीय परम्परालाई कायम गर्नको निम्ति प्रखर प्रतिपक्षलाई बोल्न दिनुपर्छ र समितिका सभापतिहरूले पनि बोल्न दिनुपर्छ भने त्यो चासो चाहिँ लिनु जरुरी छ।
रुलिङ पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। आज कुनै पनि व्यक्ति हिजो राजकीय पदमा हुनुभएको व्यक्तिले आज नागरिकको रूपमा बोल्न लोकतन्त्रले दिएको अधिकार प्रयोग गर्दै गर्दाखेरि त्यसलाई अतिरञ्जन गर्नुपर्ने, त्यसले चाहिँ एकदम के के नै डुबायो भनेर तर्सिनु पर्छ भन्ने हामी मान्यता राख्दैनौँ। उहाँले एक ढङ्गले पूर्व राजाको हिसाबले आफ्ना विचारहरू पोख्नु भएको छ, उहाँले आह्वान गर्नुभएको छ। अब त्यो आह्वानमा साथ दिने नदिने त जनताको कुरा छँदैछ नि, त्यसमा किन आत्तिन पर्यो र?
अनि नेताहरूमा चाहिँ यो त्रास चाहिँ किन मान्ने? यो संसदमा चाहिँ तपाईँले सुन्नु भएको होला, गणतन्त्रवादी नेताहरू र राजतन्त्रवादी नेताहरूको चाहिँ टसल भइरहेको छ दिनदिनै। यो विषय तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब हामी संसदमा यता यो चाहिँ अब नीति बाहेक कहिले कहिले विचारका कुराहरूमा पनि पक्ष विपक्षमा विचार विमर्श हुन्छ। एउटा पक्ष राजालाई स्थापित गर्नुपर्छ भन्ने पक्षमा छ नै र यो लामो समय राजा विरुद्ध लागेकै अर्को पक्ष होइन, राजा का हरेक काम कारबाहीहरूलाई एकदमै सानसानो उहाँका भनाइहरूप्रति पनि एकदम डराएको जस्तो अभिव्यक्ति दिइहाल्न पर्ने आजको हाम्रो अवस्था होइन। लोकतन्त्र का हाम्रा संरचनाहरू बलियो बन्दैछन्, हाम्रा प्र्याक्टिसहरू बलियो बन्दैछन् र राजाले फेरि अस्ति मैले जहाँसम्म सुने मलाई राजगद्दीमै राख्थे भनेर बोल्नु भएको जस्तो अथवा राजतन्त्र फिर्तै ल्याउनुपर्छ भनेर बोल्नुभएको जस्तो मेरो त्यस्तो खालि स्पष्ट अभिव्यक्ति पूर्व राजाको पनि थिएन। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यसमा हामी आत्तिहाल्नुपर्ने जस्तो लाग्दैन। तर अहिले पछिल्लो समय मलाई लाग्छ यो सत्तापक्षीय दलहरू मूल रूपमा जुन ढङ्गले उहाँहरू दुई तिहाईको सरकारले पनि जनअपेक्षा बमोजिम काम गर्न सकेन र त्यसबाट एउटा समाजमा निकै ठुलो निराशा छ, त्यसबाट उहाँहरूप्रति एउटा विद्रोहको भावना पनि जन्मिँदैछ, त्यसबाट अलिकति अत्तालिनु भएको होला जस्तो लाग्छ। हामीले पछिल्लो समय सरकार दुई तिहाईको सरकार हुँदै गर्दा पनि यो सरकार नै फेल भयो भनेर हामीले भनिरहेको कुरालाई सरकारले आफैले पुष्टि गरिदियो। प्रधानमन्त्री कार्यालयको झन्डै 25-26 मात्रै नम्बर आएको छ भनेर उहाँहरूले आफैले सार्वजनिक गरेको रिपोर्ट आइसकेको छ। अन्य थुप्रै मन्त्रीज्यूहरूको पनि कार्य सम्पादन अत्यन्त कमजोर रहेको भनेर देखि नै सक्यो। त्यो चाहिँ मलाई लाग्छ यो पछिल्लो सरकार उहाँहरूले भन्दै गर्दा सुशासनको विषयलाई जोड दिनको लागि अथवा चाहिँ बलियो सरकार बन्यो भने स्थिरताले देश अगाडि बढ्छ, नयाँ नयाँ कामहरू हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो कतै पनि देखिएको छैन। यो सरकार मूल रूपमा भ्रष्टाचारीलाई जोगाउने, फाइलहरू बन्द गर्न जन्मिएको सरकार थियो, आफ्ना फाइल बन्द गर्ने काम गरेको गरै छ, त्यो बाहेक अरू जनताको काम गरेको छैन भनेर स्थापित भएको छ। आज
नेपाल चाहिँ पहिलोचोटि चाहिँ 2011मा ग्रे लिस्टमा परेको थियो, 2014मा चाहिँ त्यो ग्रे लिस्टबाट निस्केको थियो। अहिले फेरि दोस्रो पटक नेपाल ग्रे लिस्टमा परेको छ। तपाईँ चाहिँ कहाँनिर गल्ती भयो, के कारणले चाहिँ यो ग्रे लिस्टमा पऱ्यो नेपाल भन्ने जस्तो लाग्छ मान्यज्यू?
यो ग्रे लिस्टमा पर्नुको मूल कारण नै किन परिराखेको छ भने यो दुई तिनवटा विषय, एउटा चाहिँ सम्पत्ति शुद्धिकरणसँग जोडिएको विषय सँग जोडिन्छ। हाम्रा कानुनहरू स्पष्ट भएनन्। हामीले जस्तै भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको विषय अत्यन्त प्रमुख छ। त्यो बाहेक चाहिँ हाम्रा कानुनहरू यो टेररिस्ट फाइनेन्सिङ भन्छ, त्यसमा पनि त्यति स्पष्ट भएन। त्यो खाले विषयहरूसँग जोडिएको भएर हाम्रा कानुनहरू स्पष्ट भएका छैनन्। भ्रष्टाचार त्यतिकै छ, हरेक तहमा भ्रष्टाचार बढेको छ भनेर पछिल्लो समय ट्रान्सपेरेन्सी इन्टरनेसनल रिपोर्टले पनि भनेको छ। ती यावत कारणहरूले गर्दा चाहिँ हामी फेरि ग्रे लिस्टमा परेको हो। र जबसम्म हामीले त पछिल्लो समय सदनमा पटक पटक उठाइराखेका छौँ यो सम्पत्ति शुद्धिकरणको विषय। अब सम्पूर्ण राजनीतिक दल, राजनीतिक पदमा भएका मानिसहरू, उच्च ओहदामा भएका मानिसहरू पछिल्लो कालखण्डमा 20-25 वर्ष नै जो चाहिँ राजनीति मार्फत शासन सत्तामा रहनुभयो उहाँहरू सबैमाथि छानबिन हुने गरेर एउटा स्वतन्त्र न्यायिक निकाय बन्नु पर्यो। त्यसले छानबिन गरिसकेपछि पनि यस्ता विषयहरूबाट हामी यो ग्रे लिस्टमा पर्ने जस्तो विषयहरूबाट अगाडि बढ्न सक्छौँ। स्वाभाविक रूपमा हामीले फेरि केही कानुनहरू बनाउनै पर्नेछ। ती कानुनहरू पनि भ्रष्टाचार निवारण र सम्पत्ति शुद्धिकरणका केही महत्त्वपूर्ण कानुनहरूमा पनि हामीले काम गर्नुपर्नेछ। मूल रूपमा टेररिस्ट फाइनेन्सिङ र यो इन्टरनेसनल मनी लन्ड्रिङको विषय पनि यसमा जोडिएको भएर त्यस्ता खाले कानुनहरू पनि हामीले निर्माण गर्नुपर्नेछ।
यदि ती कानुनहरू बनाउन पुगेन 2 वर्षभित्रमा भने त नेपाल फेरि ब्ल्याक लिस्टमा पर्छ।
हजुर,
यदि ब्ल्याक लिस्टमा पऱ्यो भने वैदेशिक लगानीमा पनि ठुलो असर पर्छ, बैंकिङ कारोबारमा ठुलो असर पर्छ। सरकार अलिकति योमा चाहिँ अलिक कटिबद्ध लागेको देखिँदैन मान्यज्यू।
हो, जुन जुन किसिमको एउटा संवेदनशीलता यो विषयमा चाहिन्थ्यो, हामी पछिल्लो समय कुरा चाहिँ के गर्छौँ भने हामी वैदेशिक लगानीको कुरा गर्छौँ, विदेशबाट ग्रान्ट्सहरू लिने, लोन लिने विषयमा हामी ठुला ठुला गफ गर्छौँ। तर सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ यसलाई राजनीतिक प्रतिशोध बनाएर रवि लामिछानेलाई चाहिँ सहकारी ठगीबाट सुरु गरेर सम्पत्ति शुद्धिकरणसम्मको मुद्दामा हामी अदालतसम्म पुग्छौँ। तर पछिल्लो कालखण्डमा सरकारमा बसेका विभिन्न ठुला राजनीतिक नियुक्ति लिएका सबैमाथि हामीले छानबिन गरेर एउटा बलियो संयन्त्र र कानुन मार्फत यो शुद्धिकरणको बाटोमा जानुपर्छ। त्यो बाहेक हामीसँग अर्को विकल्प छैन।
अनि तपाईँको पार्टीको माग चाहिँ संसदमा भएका जति पनि सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, सबैको चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ गर्नुपर्छ भन्ने माग चाहिँ छ।
माग छ स्पष्ट, हामीले यो सदनमा पनि उठाइराखेका छौँ, पटक पटक उठाइराखेका छौँ। यो सम्पूर्ण राजनीतिक ओहदामा उच्च पदमा रहनुभएको पछिल्लो कालखण्डमा जसले राजनीतिक रूपमा शासन सत्तामा बस्नुभएको छ सबैको सम्पत्तिको छानबिन होस्, हाम्रो पनि होस्, हामी त्यसमा आफै पनि खुला छौँ।
तपाईँहरू त्योमा समर्थन गर्नुहुन्छ, तपाईँहरू आफैबाट तयारी गर्नुहुन्छ,
हजुर, हामी आफै बरु हामीबाटै कोही पाउनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतैबाट छानबिन सुरु गर्दा पनि हुन्छ, तर सबैको चाहिँ गर्नु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
सत्ता र शक्तिको आडमा चाहिँ उम्किनु भएन।
कोही पनि उम्किनु भएन। यो लगातार हामी उम्किराख्यौँ भने हामी अब यो ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्टमा पर्न सक्ने हाम्रो रिस्क रहन्छ। दुई ढङ्गले अमेरिकाको पैसा आउँछ मेरो बुझाइको हिसाबले। एउटा चाहिँ नेपाल सरकारलाई बजेटरी सपोर्ट भनेर प्रत्यक्ष नेपाल सरकारकै खातामा जाने गरेर पैसा आउँछ।
एउटा चाहिँ अमेरिकन सरकारले USAID American, त्यो आफ्नै अमेरिकन सरकारकै आफ्नै निकाय हो, मार्फत प्रत्यक्ष रूपमा विभिन्न INGO तथा NGOहरू मार्फत खर्च गर्छ। अब नेपालको बजेटरी सपोर्टमा दिएको कुरा G2G सरकार टु सरकार मार्फत हुन्छ, त्यसलाई महालेखा परीक्षकले पनि अडिट गरेको हुन्छ। NGO INGOलाई जाने पैसा चाहिँ प्रत्यक्ष रूपमा सरकारलाई थाहा नहुन पनि सक्छ। त्यसले गर्दा जुन ढङ्गले अमेरिकी राष्ट्रपतिले यसमा प्रश्न उठाउनु भएको छ, यसलाई हामीले अत्यन्त गम्भीर रूपमा लिनुपर्छ र हामीले यसमा थप अनुसन्धान गर्नुपर्छ।
फ्रड नै भन्नुभयो उहाँले।
यो पैसा कहाँ गयो, यो पैसाले कसको गोजी भरियो र साँच्चै नै यो नेपालको हितमा थियो कि थिएन भनेर यसमा थप अनुसन्धान हुनुपर्छ भनेर अस्ति हामीले यो विषयलाई पनि हामीले पटक पटक संसदमा उठाइराखेका छौँ।
फ्रड भनिसकेपछि त म छानबिन हुनु पर्यो।
फ्रडमा को संलग्न थियो त त्यो त थाहा हुनु पर्यो। फ्रड अमेरिकाको राष्ट्रपतिले फ्रड हो भनिसकेपछि त्यसमा अमेरिकी मान्छे संलग्न थियो कि अमेरिकी सरकारका मान्छे संलग्न थिए कि नेपाली सरकारका मान्छे थिए, नेपाली मानिसहरू संलग्न थिए, त्यसको माथि तुरुन्त अनुसन्धान र छानबिन हुनुपर्छ। कुलमान घिसिङको गल्ती सायद नेपालमा लोड सेडिङको अन्त्य गराइदिनु थियो होला। कुलमान घिसिङको गल्ती सायद नेपालको बिजुली व्यापार भारतसँग र अहिले पछिल्लो समय बङ्गलादेशसम्म पनि नेपालको बिजुली व्यापारको विस्तार गर्ने थियो होला। त्यो बाहेक कुलमान घिसिङले गल्ती गरेको हामीलाई थाहा छैन नै।
विद्युत प्राधिकरण घाटाबाट नाफामा ल्याउनु भयो।
एउटा त्यसले गर्दाखेरि पछिल्लो समय उहाँ जस्ता जसले समस्याहरू बुझ्छन् र समस्याको स्पष्ट समाधान गर्न सक्छन् त्यस्तो व्यक्तिहरूमाथि कारवाही गर्नुमा केही न केही स्वार्थ जोडिएको हुनसक्छ। हामी स्पष्ट रूपमा त्यसको विरोधमा उभिएका छैनौँ।
के लाग्छ तपाईँलाई चाहिँ के स्वार्थले चाहिँ भएको जस्तो लाग्छ?
अब यसमा नेपालको सबै चलखेलहरू निजी स्वार्थमा चलेका हुन सक्छन्, अब ती व्यक्तिगत फाइदाको लागि भएका हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो कोही व्यक्तिमाथि कुनै राजनैतिक अथवा अन्य कारणले प्रतिशोध साध्न मिल्दैन, हुँदैन। त्यो कुलमान घिसिङ होस् कि जोसुकै होस्, उहाँहरूलाई स्पष्ट रूपमा उहाँहरूलाई त प्रोटेक्ट गर्ने, उहाँलाई अलिकति झन् बढी ऊर्जा थपिदिनु पर्ने ठाउँमा
ताकि उहाँको अवधि साउनसम्म मात्रै छ फेरि।
हजुर। अब त्यो अर्थमा पनि अब उहाँले एकदमै ठुलो अक्षम्य गल्ती गरेको छ भने त्यो कुरा सरकारले स्पष्ट रूपमा जानकारी दिनु पर्यो, संसदलाई पनि जानकारी दिनु पर्यो, आम नागरिकलाई पनि जानकारी दिनु पर्यो। हामी यो यो कारणले उहाँलाई हटाउँदैछौँ भन्ने आँट गर्न सक्नु पर्यो। यो पर्दा पछाडिको खेलको पछाडि लागेर सरकारले कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई आफ्नो पदबाट हटाउन मिल्दैन। हस्, ल हस्, धन्यवाद।
हस् मान्यज्यू, समयको लागि धन्यवाद। मान्यज्यू, नेपाल चाहिँ पहिलोपटक 2011मा ग्रे लिस्टमा परेको थियो, त्यस पछाडि 2014मा उम्किएको थियो, अहिले फेरि दोस्रो पटक नेपाल ग्रे लिस्टमा परेको छ। तपाईँलाई चाहिँ कसको गल्ती भएर के कारणले चाहिँ नेपाल ग्रे लिस्टमा परेको जस्तो लाग्छ?
अब मूलत सरकारमा बस्ने व्यक्तिहरूले हामीले अन्तर्राष्ट्रिय कानुनहरू कति पालना गर्नुपर्छ, हामी कतिपय कानुनको सवालमा पक्ष राष्ट्र भएर सही गरेका छौँ होइन। यी सबै सवालमा चाहिँ हामीले पनि दैनिक कार्यसूची बनाएर यहाँ संसदबाट कानुन पास गर्नुपर्छ कि सरकारबाट त्यो कार्यान्वयन गर्दै जानुपर्छ कि भन्ने खालको कुरा चाहिँ जो प्रधानमन्त्री भए पनि गम्भीरतापूर्वक लिनुपर्ने हो। मलाई लाग्छ केही वर्ष यता शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली उहाँहरू पालो फेरो पालो फेरो गरेर लगभग लगभग 70 सालभन्दा पछि सधैँ उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ होइन। त्यसो भएको हुनाले मलाई यिनै तिनवटा नेताहरूले, तिनवटा दलका प्रमुखहरूले जिम्मा लिनुपर्छ भन्ने लाग्छ। किनभने उहाँहरूका भाषण त हामी भयङ्कर ठुल्ठुला सुन्छौँ, संसदमा पनि तपाईँले देख्नु भएको छ धेरै प्रगति गरे पनि देखाउनुहुन्छ, जो उभिए पनि त्यो प्रगति गरे एउटा लिस्ट सुनाउने गर्नुहुन्छ। तर अन्तर्राष्ट्रिय छवि चाहिँ कस्तो बनाएर रहेछ त? तपाईँ यता नागरिक उड्डयनकोतिर हेर्नु भने आइकाओको सम्झौता, आइकाओको सिस्टम अनुसार चल्न सकेका छैन, उसले जे भनेको छ होइन त्यो कुरा हामीले गर्न सकेका छैनौँ। त्यस हुनाले यो चाहिँ सरकारमा बस्नेहरूको अदूरदर्शिता र लापरवाहीको एउटा पराकाष्ठा हो भन्ने लाग्छ मलाई।
यसलाई निर्मूल गर्नको लागि के सुझाव दिनुहुन्छ सरकारलाई?
यसलाई निर्मूलन गर्न त अब एउटा कुरा चाहिँ यो ग्रे लिस्टको कारणले गर्दा हामीले पनि संसदमा अलिकति कडाकडीसँग बोल्नुपर्छ, प्रतिपक्षमा बस्नेहरूले पनि अलिकति बोल्नुपर्छ, सत्तापक्षका सांसदहरूले पनि आफ्नो पार्टीभित्र किन यस्तो काम गरिँदैन भन्ने खालको कुरा पार्टीमा केही मन्त्रीले केही सानातिना काम गरिदिएको भरले रमाएर बस्नु भएन, होइन? त्यसो हुनाले यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ र मुख्यतया सत्तामा बस्ने प्रमुख नेतृत्वकर्ताहरूले चाहिँ, प्रमुख नेतृत्वकर्ता अहिले त दुईटा ठुला पार्टीहरू छन् जसको 2/3 मत छ। 2/3 मत हुँदा उहाँहरूले कुनै पनि विधेयक कानुन इमर्जेन्सी ल्याउन, तपाईँले यही ग्रे लिस्टकै सन्दर्भमा ल्याउनु पर्ने कुनै कानुन भए अहिलेको अध्यादेशमा त यो केही पनि छैन। भनेपछि यस्ता कुराहरूमा उहाँहरूको ध्यान रहन्छ, ध्यान दिनुपर्छ। उहाँहरूले ध्यान दिनु भएन भने यस्तो ध्यान दिन नसक्नेले सत्तामा बसिरहनु नै हुँदैन।
मानिज्यू, यो पाथिभरामा केबल कार बनाउने विषयले पछिल्लो समय जुन उग्र रूप लिएको छ, धेरै प्रहरीहरू पनि घाइते हुनुभएको छ, धेरै आन्दोलनकारी पनि घाइते हुनुभएको छ। तर जुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भन्दाखेरि सरकारमा बसेका ठुला व्यक्तिहरूको लगानी भएकै कारण जनतालाई मारेर भए पनि केबल कार बनाउनुपर्छ भन्ने लाइनमा सरकार छ, त्यही भएर यसलाई चाहिँ गम्भीर रूपमा लिएको छैन यो विषयलाई भन्ने छ। के लाग्छ तपाईँलाई चाहिँ?
अब ठुला पार्टीहरूले ठुला नेताहरूले कति लगानी गरे, त्यहाँभित्र उनीहरूको पार्टनरसिप छ कि छैन मैले त्यो अहिले भन्न सक्दिनँ। तर यो जनताको र विशेष गरी हामीले हाम्रो देशमा 125 जात जाति छन्, 125 भाषाभाषी छन्, सबै विभिन्न जात जातिहरूको भाषाभाषीहरूको सबैको उनीहरूको धर्म संस्कृति धार्मिक परम्परालाई पालना गर्न सकेनौँ, संरक्षण गर्न सकेनौँ भने यो राष्ट्रको लागि अत्यन्त अप्रिय हुन्छ। तपाईँ सुन्दै हुनुहुन्छ केही दिनपछि लोसार लगायतका पर्वहरू छन्, बिदा दिने, सरकारले बिदा दिने, तर अब यस्तो ठाउँमा चाहिँ हमला गर्ने टाइपका कामहरू एकदम अनुपयुक्त हो। एउटा व्यक्तिले केबुल कार त्यहाँ नबनाए पनि केही फरक पर्दैन। वास्तवमा भन्यो भने मुक्तिनाथमा केबुल कार छैन त चलिरहेछ, होइन? धर्ममा आस्था हुने मान्छेहरूले हिँडेर भने पनि जान सक्छन्, उनीहरूलाई त्यो केबुल कारै चाहिन्छ भन्ने पनि छैन। र मनमा आस्था बोक्यो भने यहीँ बसेर पाथिभरा माईको जय भनेर गाए पनि हुन्छ, होइन?
दर्शन
तोती गाए पनि हुन्छ। त्यसो भएको हुनाले यो जे व्यवहार भइरहेछ त्यहाँका लिम्बू संस्कृतिका जनताको भावनालाई मिचेर जुन राष्ट्रिय बल प्रयोग गर्ने काम चाहिँ अत्यन्त निरङ्कुश तानाशाही सरकारको क्रियाकलाप हो।
तपाईँ चाहिँ यो भनेपछि पाथिभरामा केबल कार बनाउनु हुन्न भन्ने विषयमा
कुरा के हो त भन्दा त्यहाँका जनताको अवरोध भई भई किन चाहियो केबुल कार?
जनतालाई मारी मारी किन चाहियो
हो, जनतालाई मारेर केबुल कार, त्यही जनता हिँड्ने हो केबुल कारमा, त्यही जनतालाई मारेर केलाई चाहियो केबुल कार? मलाई के लाग्छ भने पूर्व राजा ज्ञानेन्द्रलाई कसले उक्साइरहेछ, कसैले उक्साइरहेछ।
उस्काइरहेको
अब तपाईँको बेला भयो, फेरि तपाईँ शासन सत्तामा फर्किने बेला हो भने उनले शासन गरे कस्तो थियो यति सम्झे पुग्छ। उनले हिजो शासन कस्तो गरेका थिए र कसरी उनले बिदा भएर हिँड्नु पर्यो त्यति सम्झे पुग्छ। त्यसो हुनाले राजाले, पूर्व राजा ज्ञानेन्द्रले आफ्नो थानमा बस्दा राम्रो हुन्छ। राजनीतिमा आउने भए साँच्चै उनले पार्टी खोलेर आजदेखि म पार्टी चुनावमा आएँ, आउँदो चुनावमा म चुनावमा भाग लिन्छु भनेर बोल्दा राम्रो हुन्छ। र अहिले जुन खालको मलाई अब उनी केही पनि होइन, पूर्व राजा हो, उनी केही पनि हो, उनी यो राष्ट्रको अहिलेको राजनीतिको हकदार होइनन्, यति बुझ्नुपर्छ।
छ? तपाईँले यो भन्दाखेरि चुनावमा आउनुपर्छ भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले चाहिँ 84मा चुनाव होइन, जनमत सङ्ग्रह गरौँ, राजा चाहिन्छ कि चाहिँदैन त्यहीँबाट थाहा हुन्छ भन्नुभएको छ। जनमत सङ्ग्रह चाहिँ कतिको उचित हुनु
होइन, जनमत सङ्ग्रह त परारै सारा जुलुस भएर जनताले रिङ रोड घेरा हालेर चाहिँ उनलाई बिदा गरिसके त राजा आफैले चाहिँ म छोडेँ, अब म बिदा गएँ, जनताको नासो जनतालाई दिएँ, म हिँडेँ भनेर नारायण हिटबाट बिदा भए होइन। अब किन चाहियो जनमत सङ्ग्रह? जनमत सङ्ग्रह त्यही बेलामा भइसक्यो नि, 62 63को आन्दोलनले जनमत सङ्ग्रहको रूप लिइसक्यो नि, अब के जरुरत भयो?
भनेपछि राजा फर्कने सम्भावना छैन, सम्भावना छैन,
केही जरुरी छैन। अब उनी फर्कने कुनै सम्भावना छैन, म देख्दिनँ।
तपाईँले देख्नु भएको छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। मान्यज्यू, यो प्रजातन्त्र दिवसको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश सार्वजनिक गरेका थिए। त्यही भिडियो सन्देशलाई लिएर 2-3 दिनदेखि संसद तातिरहेको छ। यो खास के लाग्छ तपाईँहरूलाई चाहिँ? यो अलिकति पूर्व राजाको त्यो सन्देशले लिएर चाहिँ तपाईँहरूमा अलिकति डर उत्पन्न भएको हो?
राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास घेऱ्यो भने के हुन्छ? उनीहरूलाई पनि त त्यो अधिकार छ नि। अहिले हामीले शान्तिपूर्ण ढङ्गले अरू देशमा हिंसात्मक क्रान्ति भएको छ र राजाहरू काटेका इतिहास छन्, राजाहरू फालिएका इतिहासहरू छन्। हामीले शान्तिपूर्ण ढङ्गले ससम्मान होइन, त्यत्रो दमनका बावजुद पनि राजालाई ससम्मान चाहिँ संसदबाट गणतन्त्रको घोषणा गरेर संविधान बनाएर विदा गऱ्यौँ र उहाँलाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएकै छ, त्यो खालको सुरक्षा संयन्त्रहरू उपलब्ध गराएको छ। त्यो सम्मानलाई त राजाले बोक्न सक्नु, हिजोको राजाले बोक्न सक्नु पऱ्यो नि, पूर्व राजाले बोक्न सक्नु पऱ्यो नि। त्यो सम्मान बोक्न नसकेर एउटा राजनीतिक रूपमा मलाई आह्वान गर्दै मलाई चाहिँ साथ दिनु पऱ्यो भन्ने हो भने त्यो त एउटा राजनीतिक दलको नेताले गर्ने कुरा। प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन।
जस्तो मान्यज्यू अहिले जनता के भन्छन् भने एउटा राजा फ्यालेर यो धेरै राजा पाल्नुभन्दा चाहिँ बरु एउटै राजा ठिक छ भन्छन् नि।
तपाईँहरू यो प्रश्नै गलत छ। तपाईँहरूले के हेर्नुहोस् भने जनताको एउटा सर्वे अहिले लामो निक्लिएको छ, बोल्नुला त्यसबारेमा पनि, यो विषयमा नि कुनै दिन संसदमा बोल्नुला। यो बिचको विकासका तथ्याङ्कहरू, उपलब्धिका तथ्याङ्क हेर्नुहोस्, विगत 15 वर्षको तथ्याङ्क हेर्नुहोस्, गणतन्त्र आएपछिको, त्यसबारेमा बहस गर्न म तयार छु। त्यसमा हामीले चाहेको जस्तो भएको छैन होला, तर नेपाल दक्षिण एसियाका अरू देश कतिपय देशभन्दा अगाडि छ।
जनतामा चरम निराशा चाहिँ किन?
जनतामा निराशा फैलाउन खोजेपछि होला जनतामा असन्तुष्टि छ, असन्तोष छ, होइन, त्यो आफ्नो ठाउँमा छ र त्यसलाई सम्बोधन गर्नुपर्छ। तर हामीले त यो अहिलेको समकालीन विश्वको जस्तो परिस्थिति छ त्योभन्दा हामी त अलग छैनौँ। त्यसैले हामीले साउथ एसियाको सन्दर्भमा हामीले हेर्नुपर्छ, त्यसबारेमा धेरै तर्क गर्न सकिन्छ। सोचे जस्तो हामीले चाहे जस्तो भएको छैन, तर केही पनि भएन भनेर निराश हुनुपर्ने अवस्था पनि होइन।
यो निराशा चाहिँ कसले
मान्छे
अब अर्को आजको विषय सुन्नुहोस्, त्यो यो विषयमा त फेरि डिबेट गरौँला।
फैलाएको त? तपाईँहरूले
यो अर्को विषयमा सुन्नुहोस् न, मैले भने तपाईँहरूको आज तपाईँहरूसँग सुन्नुहोस् न, तपाईँहरू प्रेस हो भने आज प्रेससँग सम्बन्धित एउटा
जनताको विषय, यो ऋणको भार कसले बोकाएको यो देशलाई?
आज
महत्त्वपूर्ण प्रेस काउन्सिलको ऐन आएको छ, त्यो ऐनमा तपाईँहरूको चासो छ कि छैन?
एउटा यो भित्र संसदमा चाहिँ माननीय ज्ञानेन्द्र शाहीले बोल्न खोज्दाखेरि आपत्ति पनि जनाइएको थियो होइन, त्यो के को लागि थियो, खासमा के विषय उहाँले बोल्न खोज्नु भएको थियो, किन चाहिँ
होइन, उहाँले संसदलाई कसैले पनि जानकारी दिनु हुँदैन, त्यो चाहे राष्ट्रिय सभा होस् चाहे प्रतिनिधि सभा होस्। र फेरि हामीले एउटा संसदको सदस्यले अर्को संसदको सदस्यलाई लाञ्छित गर्ने, अपमानित गर्ने काम पनि गर्नु हुँदैन। यो संसदीय परम्परा र मर्यादा अनुरूप होइन। मैले चाहिँ उहाँले बोलेको कुराहरूतिर म धेरै जान चाहन्न, उहाँको स्वतन्त्रताको कुरा हो, उहाँले बोल्नुभयो। तर उहाँले एउटा गलत के जानकारी दिनुभयो भने प्रेसमा सञ्चार संस्थानहरूलाई लागू हुने कानुन पल्टाएर प्रेस काउन्सिललाई पनि त्यो कानुन लागू हुनुपर्छ भन्नुभयो। प्रेस काउन्सिलको कानुन अलग्गै छ। तपाईँले अखबार निकाल्नुहुन्छ, तपाईँले टेलिभिजन खोल्नुहुन्छ, त्यहाँ पो विदेशी लगानीलाई एउटा कानुनले रोकेको छ। तर प्रेस काउन्सिल त अखबार निकाल्ने, टेलिभिजन प्रसारण गर्ने, रेडियो चलाउने संस्था होइन नि। प्रेस काउन्सिल त ती संस्थाहरूलाई नियमन गर्ने, उनीहरूलाई आचार संहिता पालना गराउने संस्था हो। त्यसैले उहाँको व्याख्या नै गलत हो के? उहाँले त प्रेस काउन्सिललाई के ठान्नुभयो भन्दाखेरि त्यो पनि अरू सञ्चार संस्थान जस्तै, अरू मिडिया हाउस जस्तै ठान्नुभयो।
मातृ निकाय
त्यो त होइन। अब त्यो त संसदलाई सरासर गलत जानकारी दिएको भयो। त्यसैले हामीले विधेयकको बारेमा बोल्दाखेरि विधेयकहरू अलिकति राम्ररी पढेर त्यसको क्यारेक्टर के हो, त्यो केसँग सम्बन्धित हो भन्ने बुझेर बोल्नुपर्छ र संसदलाई गलत जानकारी दिनु हुँदैन। त्यो गलत जानकारी भयो भन्ने विषय मात्र मैले खण्डन गर्न चाहेको, अरू उहाँले बोलेको विषयमा त उहाँ नै जिम्मेवार हुनुहुन्छ।
यहाँले भने जस्तै संसद पछिल्लो समय चाहिँ संसदमा हामीले के देखिरहेका छौँ भने तिन चारवटा बैठकदेखि संसदहरू आउने, बैठक सुरु हुन पाएन, राजाले यस्तो बोल्नुभयो, राजाले उस्तो बोल्नुभयो।
धन्यवाद।
यो पूर्व राजाको अभिव्यक्तिलाई लिएर चाहे त्यो सत्ता पक्ष होस् चाहे त्यो प्रतिपक्ष होस् सबै तरङ्गित बनेका छन्। किन होला त्यो भनिदिनुहोस् त। यसमै संसद रुमलिया क्या अहिले।
म त त्यो रुमलिने मान्छेलाई सोद्धा बेटर हुन्छ जस्तो लाग्छ। हामीले संसदमा यो विषयमा बोलेका पनि छैनौँ, हामीलाई यो कुरा एकदम ठुलो लागेको पनि छैन होइन। उहाँ यो देशको नागरिक हो, उहाँ कि यो देश छोडेर त्यही बेला नै होइन, जुन बेलामा उहाँले राजगद्दी छोड्नुभयो त्यही बेला नै उहाँ यो देशबाट निक्लिएर बाहिर हुन्छ नि, बाहिर राष्ट्र गएर बसेको भए उहाँले बाहिर छोडेर गएको मान्छेले किन बोल्यो भन्ने आपत्ति जनाउनुहुन्थ्यो। उहाँ छोडेर जानु भएन, यही देशमा बस्नुभयो र आफ्नो देशमा बसेको नागरिकले आफ्नो देशको विषयमा अब यो भएन भनेर आपत्ति जनाउनु भयो, के शब्द बोल्नुभयो भनेर यो कुरालाई चाहिँ सदनमा ल्याएर राख्नुपर्ने जरुरत छैन। देशको धेरै कुरा छ।
तर किन सत्ता पक्ष पनि एकदमै चाहिँ त्रसित छ, प्रतिपक्षमा पनि हेर्ने हो भने चाहिँ बोलौँ नबोलौँको अवस्था छ।
के चाहिँ भइरहेछ? किन यति यति विधि डर चाहिँ किन? एउटा आम नागरिकको सरह जिन्दगी बाँचिरहेका राजासँग चाहिँ यति यति विधि डराउनु पर्ने किन?
डराउँछ, हामी त डराएको छैन, रासोपा चाहिँ डराएको छैन होइन। रासोपाले यो सदनमा यो विषयमा कुरा उठाएको पनि छैन। रासोपाको पनि नितान्तै भनाइ नै त्यही हो कि आम सरह तपाईँले भने जस्तै आम सरह जनताको नागरिकको हिसाबले बस्नु भएको उहाँसँग चाहिँ हामीलाई डराउनु पर्ने कुनै जरुरत छैन। उहाँले बोलिराख्नु भएको, अब जसले बोलिराख्नु भएको छ उहाँहरूले राम्रो काम गरेको भए, यो देशमा सुशासन राम्रो गरेको भए, राम्रो कानुनी हिसाबले राम्रोसँग काम गरिदिएको भए, नेपाली जनताले चाहेको जस्तो नेपाल बनाइदिएको भए उहाँले पनि अहिले बोल्नु हुँदैन थियो होला नि त। अब उसले आफूले काम पनि राम्रो नगर्ने अर्कोले बोल्यो भनेर नि कराउन त कहाँ पाइन्छ त।
त्यसो भए राजा या भनौँ पूर्व राजाले दिएको अभिव्यक्ति अब चाहिँ समय आयो, मलाई साथ चाहिएको छ, साथ दिनु होला, त्यो अभिव्यक्तिमा चाहिँ तपाईँहरूको प्रष्ट स्पष्ट धार के छ? राजाले साथ माग्दाखेरि रासोपाले साथ दिन्छ त?
हामी संविधानलाई मान्छौँ, हामी संविधान बाहेक यताउता कतै पनि जाँदैनौँ। रासोपा नितान्त संविधान मान्ने पार्टी हो।
भनेको अहिलेको सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई नै तपाईँ मान्नु, गणतन्त्रभन्दा अरू कुनै विकल्प छैन।
हामीलाई ठिक छ, हजुर छैन।
त्यसो भए अहिले अब यो गणतन्त्र लोकतान्त्रिक व्यवस्थामै हेर्ने हो भने अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अहिलेको संसदीय बैठकमा एउटा अर्को प्रश्नले पनि बडो चर्चा पाइरहेको छ, त्यो हो युएसएडको प्रसङ्ग। डोनाल्ड ट्रम्पले यसो भन्नुभयो उसो भन्नुभयो मात्र भइरहेछ बैठकमा। सत्तापक्षका प्रमुखले चाहिँ यसको जवाफदेहिता दिनु पर्यो, केआईआईटी युनिभर्सिटीमा के भइरहेको छ त्यसको जवाफ दिनु पर्यो भनेर चाहिँ यही दुईटा विषय पनि मजाले उठिरहेको बेला सत्तापक्ष के गरिरहेको छ, प्रतिपक्षले त्यसमा कसरी चाहिँ आफ्नो तदरुका देखाइरहेको छ?
त्यो त हामीले सदनमा कसरी आवाज उठाइराख्नु भएको छ त देखि नै राख्नु भएको छ। र अर्को कुरा चाहिँ डोनाल्ड ट्रम्पले, त्यहाँको हुनुभएको राष्ट्रपतिले चाहिँ, अमेरिकाको राष्ट्रपतिले जुन हिसाबले चाहिँ बोल्नुभयो त्यो यो देशलाई यो 30-35 वर्षसम्म कहाँसम्म लगेर छोडे रहेछन्, कहाँसम्म यो देशको हुन्छ नि यो शिर दोहन गरेको रहेछन् भन्ने ठ्याक्क बुझियो क्या।
दोहन,
अब चाहिँ कसो एउटा राष्ट्रलाई अर्को राष्ट्रले फ्रड भनेर भन्दाखेरि त यो त एकदम नै यो देशको त
लज्जा हुनुपर्ने,
लज्जा हुनुपर्ने हो क्या। यो हामीहरू बारम्बार भनिरहेछौँ कि एकजना व्यक्तिले एउटा स्टेटसमा यो सरकारले राम्रो काम गरेन भनेर भन्दाखेरि त्यो मान्छेलाई जेल लिन्छ, सिसिटिभी हेरी हेरेर होइन, सिसिटिभी हेरेर त्यो मान्छेलाई जेलमा लिने होइन।
पक्राउ गरिन्छ,
जापानमा पढिराखेको एउटा स्टुडेन्टलाई मेन्टली हेरासमेन्टै गरेर बिचरालाई होइन लाउन खोज्ने मान्छेले अब डोनाल्ड ट्रम्पलाई लगाएर देखाओस् न, ठगो भनेर भनेको छ नि त, बोलोस् न होइन, बोल्नु पर्दैन त।
इन्टरपोल लाउन खोज्ने, तिम्रो ठग हो।
प्रधानमन्त्रीले के छ त यसको कुटनीतिक, हाम्रो परराष्ट्र मन्त्रीज्यूले के गर्नुभएको छ त? अब कुरा चाहिँ के भइराखेको छ अमेरिकासँग?
परराष्ट्र मन्त्रीले कमसेकम यसमा जवाफदेहिता दिनुपर्थ्यो संसदमा।
दिनै पर्छ, दिनै पर्छ। I think उहाँको अहिले बाहिर भ्रमणमा हुनुहुन्छ, उहाँ जब आउनुहुन्छ उहाँले जवाफ दिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ र उहाँले जवाफ दिनु पनि पर्छ।
यसको जवाफदेहिता चाहिँ खोजेर राख्नु छोड्नुहुन्छ तपाईँहरू?
हामी त खोजेरै छोड्छौँ। अर्कोचोटि मेरो यो लाइक हरेक महिना महिना पार्टीको यस नामको उसको हिसाबले चाहिँ हामीलाई प्रश्न सोध्नेछ, म त्यसमा पनि प्रश्न सोध्नेवाला छु उहाँको के छ त विचार प्रधानमन्त्रीज्यूको भनेर। गफ मात्रै दिएर देश त चल्दैन होइन। अब यो उसले अमेरिकाको राष्ट्रपतिले भनेको कुरालाई चाहिँ अब उहाँले गरोस् न।
जस्तै रविजीको विषयलाई जसरी आज उठाइएको छ, रासोपा सांसद हरि ढकालले बडो चाहिँ चर्किएर आवाज उठाउनुभयो। उहाँले त 47 पछि मेरो चाहिँ नि अब बहुमत मात्र आओस्, यो चाहिँ अलिकति हामी चुक्यौँ, सङ्ख्यामा अलिकति त्रुटि भयो, नेक्स्ट इलेक्सनमा सङ्ख्या आयो कि तिमीहरूलाई जेल कोच्ने प्रतिबद्धता जनाउँछु भनेर चाहिँ गर्जिनु भएको छ। के भन्नुहुन्छ यसमा?
मैले माननीय हरि ढकालले बोलिराख्दा म त्यसकै छेउमा थिएँ, त्यो भनिराख्दा जस्तो जोड जागरका साथ माननीय हरि ढकालले बोलिराख्नु भएको थियो, म माथि पनि त्यति नै आइरहेको थियो त्यो बेलामा होइन। अवश्य पनि त्यही हो, अहिले हामी सङ्ख्यामा अलिक कम छौँ, जुन दिन हाम्रो सङ्ख्या पुग्छ त्यो दिन चाहिँ देखाइन्छ,
47 पछिको सबैलाई झाँक्ने।
देखाइन्छ। ज्याकिन सबैलाई जाग्ने भनेर त आफूलाई चित्त नबुझेको सबैलाई जाग्ने भन्ने त कुरा हुँदैन। जसले गल्ती गर्नुभएको छ उहाँले आफ्नो गल्तीको भोग्नु चाहिँ पर्छ।
तर सत्ता पक्षले भनिरहेको छ रविजी दोषी छन्, आज पनि यो संसदमा आवाज उठेको थियो, रविजी दोषी छन्, प्रतिवेदनले यस्तो भन्छ, तर क्लिन चिट क्लिन चिट भनेर रासोपा उफ्रिरहेको छ भनेर भन्दा
कुन चाहिँ प्रतिवेदनले भन्छ भने क्या मलाई त अचम्म लाग्छ। उहाँहरूको आफ्नै प्रतिवेदनले उहाँको लेनदेनै छैन भनेर भन्छ। अनि एउटा कम्पनीभित्र गइसकेपछि कम्पनी ऐन अन्तर्गत छ। ल मैले रवि लामिछाने त्यो कम्पनी स्टार्ट हुनुभन्दा स्टार्टिङदेखि पनि छैन, एन्डिङसम्म पनि छैन। रवि लामिछाने त बिचको पार्टमा मात्रै हुन्छ, कम्पनी स्टार्ट भएको बिचमा पुग्नु भएको रवि लामिछाने। रवि लामिछाने छोडेको धेरै वर्षपछि चाहिँ के भयो, त्यो कम्पनी बन्द भएको। त्यो बिचमा आएको मान्छेले, बिचमै छोडेको मान्छेले कसरी त्यो सबै चिजको ठेक्का लिन सक्छ भने आफूलाई कोही मान्छे चित्त बुझ्दैन, कोही मान्छेले राम्रो गर्न खोजिरहेछ भने यो लेभलले पेल्न पाइन्छ? यो त एकदमै पाप र धर्म भन्ने कुरामा पनि कुरा पनि हुन्छ।
आज अचानक रविजीको विषय चाहिँ कसरी उत्थान भयो? एकाएक सत्ता पक्षले नै आवाज उठायो रविजीको विषयमा, तपाईँले पनि आवाज उठाउनु भयो।
सत्ता पक्षको त यो हुन्छ नि, सत्ता पक्षको त यसमा त अड्केकै छ क्या रवि लामिछाने।
रवि
कसरी रवि लामिछानेलाई तल गिराउने हो, कसरी रासोपालाई तल गिराउने हो भनेर उहाँहरू त लागि नै पर्नु भएको छ, जुनमा सक्सेस हुनुभएको छैन। यदि रवि लामिछाने साँच्चीकै नै गलत भएको भए अदालतले छोड्थ्यो त, छोड्दैन थियो नि त।
होइन, दरौटीमा रिहा हो, यसलाई छोडेको भन्दा पनि।
धरौटीमा होइन, न धरौटीमा पनि त रिहा गर्दैन। यदि भएको भए तपाईँले एउटा इन्टरभ्यू, मलाई एक्ज्याक्टली उहाँको पत्रकारको नाम चाहिँ मलाई एक्ज्याक्टली आएन, तर त्यो इन्टरभ्यू हेर्नुभयो भने माननीयज्यूले यदि प्रुफ भएको भए हामी छोड्थ्यौँ त भनेर भन्नुभएको छ कि एउटा इन्टरभ्यूमा। हाम्रोमा भन्छ क्या, आफै बोक्सी आफै धामी भनेर भन्छ क्या, मै खत्तम हो मै ठिक हो भन्ने त भन्नु त भएन नि त, होइन? सो यो उहाँले त्यही प्रविधि युज गर्दै हुनुहुन्छ क्या, मै डक्टर हो मै पेसेन्ट हो भन्ने जस्तो कुरा गर्न थाल्नुभयो क्या उहाँले। त्यही
आज हरिजीले कतै रविजीको आवाज बोलिदिनु भएको हो, उहाँले जे सन्देश पठाउनु भएको थियो त्यही सन्देशलाई ठ्याक्कै संसदमा प्रवेश गराइदिनु भयो।
21 जनाले रवि लामिछानेको आवाज बोल्छ भित्र।
आज केही विशेष थियो कि रविजीको तर्फबाट?
माननीय डक्टर विशेष के पनि हाम्रो रवि लामिछानेको अलवेज, हाम्रो माननीय हरि ढकालको जहिले विशेष हुन्छ। तपाईँहरूले याद गर्नुभयो भने हरेकचोटि उहाँको नयाँ नयाँ कन्टेन्टहरू, नागरिकहरूको विषयमा कसरी लिएर आउने, बोल्ने, के गर्ने, उहाँको जहिले नयाँ नयाँ हुन्छ, एकदम बेटर हुन्छ।
के रविजी कहाँ हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ? उहाँको विषयवस्तुमा पनि विशेष चर्चा छ, मान्छेले खोजिरहेका छन् रवि लामिछानेले आजभोलि किन बोल्दैनन्, चुप लागेर बसिरहेका छन्, कहाँ बसिरहेका छन्, के रणनीति छ?
होइन, उहाँ आफ्नो अदालतको यो प्रक्रियामै हुनुहुन्छ होइन। उहाँ फ्यामिलीसँग त्यत्रो टाइम टाढा पनि बस्नुभयो, उहाँहरूले आफ्नो अदालतको प्रक्रियामा हुनुहुन्छ, त्यही भएर उहाँ त्यसमा व्यस्त हुनुहुन्छ, उहाँले त्यसमा हुन्छ। अनि हामीले कसैले पनि उहाँलाई उहाँको त्यो प्रक्रियामा चाहिँ यताउति गर्न नगर्नुहोस्, त्यही नै हेर्नुहोस् भन्नुहोस्।
84भन्दा पहिला चाहिँ तपाईँहरूले रविजीलाई यो संसदमा प्रवेश गराउन सफल हुनुहुन्छ, सक्षम छ राजसभा?
उहाँहरूले आफैले फुका गर्नै पर्छ नि त्यसमा त, सक्षम छ भन्ने कुरै भएन नि, उहाँको गल्ती भएपछि पो उहाँ नहुने हो त। त्यत्रो भोट दिएको चितवनको जनताको आवाज बोल्नु परेन यो सदनमा।
तपाईँहरूले भने जस्तै राजनीतिक प्रतिशोध नै हो भने त 84सम्म अड्काइदिन सक्छ मुद्दा अड्क्यो भने आउन ठाउँ हुँदैन।
जनताले जान्छन् क्या, जनता जनार्दनले जान्छ क्या। यदि उहाँले अड्काउनु भयो भने नागरिकलाई, जनतालाई राम्रोसँग थाहा भइसकेछ के हो कस्तो हो भनेर राम्रोसँग थाहा भइसकेको छ। त्यही भएर यसमा मलाई धेरै मजाले गर्छौँ, हामीले केही गर्नु पर्दैन क्या, जनताले गर्छ, नागरिकले गर्छ यसको हिसाब किताब एकदम राम्रोसँग।
यसको हिसाब किताब 84मा गर्नुहुन्छ। हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।